होइन अब।
सबै यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, म रवि लामिछानेको परिवारको तर्फबाट सबभन्दा पहिले तपाईहरूलाई धेरै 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 सलाम भन्न चाहन्छु। आज नेपालको न्यायिक इतिहासमा, एउटा नयाँ पाना जोडिँदैछ। यस अर्थमा कि स्वतन्त्र रूपले, स्वतस्फूर्त रूपले देशका विभिन्न भागहरूबाट उर्लिएको यो जनसागरको मन मस्तिष्कभित्र के भावना छ भन्ने कुरा हामी आफैले आफ्नो छातीमा आत्मसात गर्ने यो दिन हो। यो अवसरलाई एउटा सुखद समापनमा लैजानको लागि हामी तयारी गरिरहेका छौँ। त्यो कारणले पनि म तपाईँहरूको बिचमा उभिन बाध्य भएको छु। यो मञ्च मेरो होइन, यो रविको मञ्च हो। तर म तपाईँहरूलाई एउटा सुखद कुरा के बताउन चाहन्छु भने, हामीलाई जुन कुराको शङ्का बारम्बार लागिरहेको थियो, त्यो शङ्का हटाउनको लागि थोरै आधार भने मिलेको छ। देशमा कानुनी राज्य र देशमा कानुन छ भन्ने कुरा जनताले पत्याउँछन् या पत्याउँदैनन् भन्ने कुरा यो न्यायिक निरूपण पछिको परिणामले देखाउनेछ। र आज जसरी रविलाई मुद्दा उठाएर बयानको प्रक्रिया जब सुरु गरियो, त्यसबाट हामी आंशिक रूपमा सफल भएको मान्छौँ र यसको श्रेय यहाँहरू सबैलाई। एउटा प्रजातान्त्रिक मुलुकमा जनताका भावनाहरू व्यक्त गर्नको लागि राजनीतिक आवरण नै चाहिन्छ भन्ने छैन। सार्वभौम सत्ता सम्पन्न जनताका देशका नागरिकहरू यसरी सचेत हुनु सुन्दर भविष्य, नेपालको सुन्दर भविष्यको लागि एउटा सुखद सङ्केत हो भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो अधिकार र आफ्नो कर्तव्य दुवै चिजको सन्तुलनमा हामी अगाडि बढ्नुपर्छ। आजसम्म लाखौं लाख मानिसहरू नेपालको मेचीदेखि महाकालीसम्म र विश्वका विभिन्न भागहरूबाट जसरी जनसागर उर्लिएको छ, त्यसले के देखाउँछ भने नेपाली जनताहरू अनुशासित भएर, शान्तिपूर्ण भएर, अनुशासन र शान्तिपूर्ण तरिकाबाट कुनै पनि प्रकारको अनुशासन र शान्ति, मैले दुईटा शब्दलाई जहिले पनि जोड दिएको छु, र तेस्रो शब्द भनेको सृजनशीलता। एउटा नयाँ शैलीबाट मान्छेलाई ढुङ्गा हानेर सम्पत्ति तोडफोड गरेर हामीलाई आन्दोलन गर्नु छैन साथीहरू। हामी एक आपसलाई हातमा हात मिलाएर, एक आपसमा माया प्रेम र सद्भाव साटेर, एक आपसमा एउटा राष्ट्रिय एकताको लागि र नेपालको हितको लागि, कानुनी राज्यको संरक्षणको लागि जसरी आम जनसमुदायहरू यसरी उपस्थित हुनुभएको छ, यो नेपालको इतिहासमा दर्ज भएको अर्को एउटा सुखद पाना हो भन्न चाहन्छु। मैले यहाँलाई भने, तपाईँहरूले निरन्तर खबरदारी गरिरहनुभयो। हामी घर परिवारको मान्छेले के नै गर्न सक्यौँ होला, तर तपाईँहरूको यो खबरदारीले गर्दा एउटा नयाँ मानक नेपालमा सृजना हुँदैछ। यो हामी सबैको लागि खुसीको कुरा हो। मात्रै रवि एउटा लोकप्रिय सञ्चारकर्मी भयो भनेर मात्रै यो मानव सागर आएको छैन। देशमा कतै निमुखाहरूमा पनि यस्तै किसिमका अन्यायहरू हुन सक्छन् कि भन्ने बढी आशंकाले चाहिँ आम जनमानसमा जुन एउटा त्रासको वातावरण ल्याएको थियो, त्यो कारणको सरकार हो। यसकारण यदि कानुनी राज्य हो भने कानुन सबैलाई हुनुपर्छ। र हामीले रविको तर्फबाट के भनेका छौँ भने, अहिले पनि न्यायिक प्रक्रिया चलेको छ। हामी न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न यहाँ उपस्थित भएका होइनौँ, मात्रै हामी खबरदारीको लागि उपस्थित भएका हौँ। न्यायमूर्तिहरूले आफ्नो कानुनका किताबहरू पल्टाएर दुधलाई दुध, पानीलाई पानी भनेर छुट्याइदिउँ। हामी न्यायमूर्तिहरूको सम्मान गर्छौँ र अहिलेसम्म पनि हामीले आशा गरेका छौँ कि यो प्रकरणमा जो जति पीडित भएका छन् र जो आरोपित भएका छन् ती दुवै पक्षले न्याय पाउन्। यदि शालिग्राम बुढासाइनीको परिवार पीडित भएको छ भने राज्यले उसलाई पनि क्षतिपूर्ति दिनुपर्छ। हामी मात्र रवि भनेर मात्र आएका छैनौँ, हामी अन्याय नहोस् भनेर आएका छौँ हामी। त्यसैले म फेरि पनि विनम्र अनुरोध गर्छु यहाँहरूलाई, म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। अहिले यो सुखद खबर जुन प्रक्रियाबाट गयो त्यो सुखद हो। हामी वेट गरौँ, हामी प्रतीक्षा गरौँ। आजदेखि यो न्यायिक प्रक्रिया भोलि पनि निरन्तर हुन्छ। त्यतिन्जेल हाम्रो खबरदारी आवश्यक छ। हामी शान्तपूर्वक आफ्ना दैनिकी कामहरू पनि गरेर हामी बिस्तारै अब रविको जुन भोलिसम्म हुने बयान पछिको जुन परिणाम छ, जुन यहाँहरूको मनमा एकदमै प्रतीक्षाको विषय बनेको छ, हामी आशा गरौँ भोलि फेरि हामी दाजुभाइ एउटै मञ्चमा आएर तपाईँहरूलाई यसरी बोल्न सकौँ। यहाँहरूलाई आजको जानकारी, ओके हजुर, आज बयानको क्रम सुरु भयो। अघि हिजोसम्म मुद्दा दर्ता भएको थिएन, आजबाट मुद्दा दर्ता भएर बयानको क्रम सुरु भयो। यो बयानको क्रम सुरु भएपछि अब यसपछि सुन्नुहोस् न, यसपछि यो प्रक्रिया अगाडि बढिसकेपछि भोलिसम्ममा यो प्रक्रिया सकिन्छ र त्यसपछि हामीले सोचेको परिणाम यहाँहरू समक्ष आउन सक्छ। त्यसको लागि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसको लागि जुन कुराहरू प्रतिक्रिया तपाईँले दिनुभयो होइन, यसको लागि हाम्रो निरन्तर खबरदारी जरुरी छ र हामी जबसम्म यो न्यायिक प्रक्रिया आज सुरु भएको न्यायिक प्रक्रिया भोलिसम्म पनि चल्न सक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँहरू शान्तपूर्वक यो होइन, म त अहिले तत्काल रिहा गर भनेर भन्छु, तर कानुनले एउटा विधि दिएको कारणले र अहिले साथीभाइहरू हामी एउटा अन्धकारबाट एउटा सुखद परिणामको प्रतीक्षामा छौँ। यतिखेर हामी प्रतीक्षामा छौँ। We have to wait. अझै केही समय हामी कुर्नै पर्छ। त्यो बाध्यता हो, बाध्यता हो र निरन्तर। हजुर, म्याद थप गर्ने हुँदैन, अब यो म्याद थप हुँदैन। यो न्यायिक प्रक्रिया भएको हुनाले हामी सबैले खबरदारी गरौँ। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। खबरदारी जारी राखौँ, अन्यायको विरुद्ध खबरदारी जारी राखौँ। हाम्रो रवि हाम्रो देश। धेरै धन्यवाद छ यहाँलाई। Thank you.
रवि लामिछाने दाजुको केसमा चाहिँ भोलिसम्म बयान दिने क्रम जारी रहेको छ र भोलि बयान दिने भनिएको छ।